परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म पश्चिम एसियाबाट 82,100 नेपालीले विवरण दर्ता गराएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर क्षेत्रीले 82,100 नेपालीले विवरण दर्ता गराएको जानकारी दिनुभएको हो। उहाँका अनुसार अनलाइन दर्ता प्रणालीमा दर्ता भएका मध्ये करिब 6,000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या उल्लेख्य रूपमा घटेको उहाँको दावी छ। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावका बीच खाडीका विभिन्न देशहरूबाट मन्त्रालयको आपतकालीन कक्षमा हालसम्म 78वटा कलसहित कुल 170 पटक सम्पर्क भएको क्षेत्रीले उल्लेख गर्नुभयो। उहाँले अवस्था सामान्य बन्दै गएको कारण श्रम स्वीकृतिको विषयमा जानकारी लिन धेरैजसो सम्पर्क हुने गरेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयले आफ्ना 10वटै नियोगहरू मार्फत समस्यामा परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय भइरहेको बताउनुभयो। प्रवक्ता क्षेत्रीले हाल कुनै पनि नेपाली विदेशका ट्रान्जिटमा नरहेको भन्दै साउदीको जेद्दामा रहेका 52 जना हज यात्रीहरू समेत स्वदेश फर्किसकेको जानकारी दिनुभयो।
जानकारीमै छ र त्यहाँबाट समस्या परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने काम यथावत राखिएको छ। हाल फोन गरेर म असुरक्षित छु भन्ने खालको समस्या बताउने क्रम क्रमशः घट्दै गएको मैले अघि पनि भनिसकेँ। यस सम्बन्धमा सुरुमा दोहा, दुबई, जेद्दा र कुवेत सिटीमा बढी समस्या देखिएको थियो र दोहा र दुबईमा सीमित मात्रामै भए पनि हाल हवाई सम्पर्क सुचारू हुन थालेको कारणले गर्दा ती दुई ठाउँमा कुनै पनि नेपालीहरू ट्रान्जिटमा नरहनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उहाँले पश्चिम एसियामा रहेका नागरिकको सुरक्षामा सरकार गम्भीर रहेको भन्दै आवश्यक परेको खण्डमा उद्धार गर्न तयार रहेको स्पष्ट गर्नुभयो।